बाइबल के हो अनि बाइबलको फाइदा र उपयोगिता, यसको महत्व र यसको खाँचो किन पर्छ र यसले हाम्रो जीवनमा के फल ल्याउँछ, तीनटा बुँदा हामी हेर्नेछौँ। मुख्य चाहिँ के हो? बाइबल के हो, यो किन खाँचो छ, किन महत्व छ, यसको फाइदा र लाभ के छ र यो बाइबलले हाम्रो जीवनमा के फल फलाउँछ, के उत्पादन गराउँछ। आमेन। सबभन्दा पहिला यहाँहरूलाई म दोस्रो तिमोथी 3 अध्यायको 16 पद पल्टाउन लाउँछु। ल, दोस्रो तिमोथी 3 अध्यायको 16 पद, जो यहाँहरूले कैयौँ पटक पढ्नु भएको छ, कैयौँ पटक सुन्नु भएको छ र कतिचोटि त यहाँहरूले यसबाट अरूलाई पनि वचन बाँड्नु भएको छ, उत्साह दिनुभएको छ। यही खण्डलाई हामी अलिकति हेर्नेछौँ। यहाँहरूले फेरि पनि आफूले बुझेका जानेका कुराहरूमा केही थप प्रकाश, केही थप ज्ञान र परमेश्वरको वचनको अलिकति भए पनि खुराक आज पाउनुहुनेछ भन्ने म विश्वास गर्दछु। म पढ्छु है त। ल, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिन लाभदायक छ। म 17 पनि पढ्छु। ल, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। अब परमेश्वरको वचन यहाँ के भन्छ भने यो बाइबल के हो त? हामीले बोकेको यो कालो खोल भएको बाइबल, रातो यहाँ अलिकति पोतिएको छ, कालो खोल प्रायः जसो सबैमा कालो खोल नै हुन्छ नेपालमा चलेको नेपाली बाइबलहरूमा चाहिँ। अरू बाइबलमा विभिन्न रङहरू छन्, नेपालीमा चाहिँ प्रायः कालो खोल छ अनि यसभित्र केही अक्षरहरू लेखिएका छन्। यो बाइबल वास्तवमा के हो त? यहाँ वचनले भन्दछ हामीलाई, बाइबललाई यहाँ वचनको खण्डले भन्छ पवित्र धर्मशास्त्र। आमेन। पवित्र शास्त्र, पवित्र शास्त्र भन्दछ है। बाइबल के हो? एक नम्बरमा के हो भन्नुहोस् त? पवित्र शास्त्र। बाइबल के हो? पवित्र शास्त्र। बाइबल पवित्र शास्त्र हो। परमेश्वरको वचनले भन्दछ बाइबल पवित्र शास्त्र। अब यो पवित्र शास्त्र किन भयो त भन्दा पवित्र शास्त्र भन्नुको अर्थ चाहिँ अलग्गै हो, फरक हो, छुट्टै हो, भिन्नै हो। यहाँ के लेखेको छ भने सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो। बाइबल मात्रै जो हामीले पढिरहेको छौँ, जो हामीले बोकिरहेका छौँ, यो बाइबल मात्र यस्तो पुस्तक हो जो चाहिँ सोझै परमेश्वरबाट मानिसहरूलाई लेख र बोल भन्नुभएको। आमेन। पवित्र शास्त्र, यसलाई किन पवित्र, बाइबललाई किन पवित्र शास्त्र भन्यो? अरूलाई पवित्र शास्त्र भनिँदैन। पवित्र शास्त्र भनेको छुट्टै हो, अलग्गै हो, फरक हो, भिन्न हो अनि सोझै परमेश्वरबाट आएको वचन हो। आमेन। अरू पुस्तकहरू चाहिँ विभिन्न धर्मका धर्मशास्त्रहरू चाहिँ मानिसद्वारा लेखिएका हुन्। विज्ञानका पुस्तक मानिसबाट, तपाईँ र मैले पढ्ने स्कुल कलेजको पुस्तकहरू मानिसहरूबाट, विभिन्न ज्ञान, कविता, साहित्य र विभिन्न जति पनि संसारभरि पुस्तकहरू छ, यी सबै पुस्तक चाहिँ मानिसको ज्ञान, मानिसको सिप, मानिसको बुद्धि र मानिसको अनुभवहरूबाट अनि मानिसको भावनाहरूबाट लेखिएका हुन्। मानिस स्वयंले लेखिएको मानिसका कुराहरू हुन्। तर बाइबल चाहिँ सोझै परमेश्वरबाट आएको हो। आमेन। भनेपछि हामीले बाइबल के हो? परमेश्वरको वचन हो। बाइबल सिधै परमेश्वरले बोल्नु भएको, परमेश्वरले लेख्न लाउनु भएको हो र अरू पुस्तकसँग यो दाज्न सकिँदैन। त्यसैले यसलाई भन्छ पवित्र शास्त्र। आमेन। बाइबललाई किन पवित्र शास्त्र भनेको? किनभने यो अन्य संसारका जति पनि पुस्तकहरू छन् ती सबैभन्दा अलग छ, फरक छ, ईश्वरीय छ, परमेश्वरीय छ र परमेश्वरबाट सोझै मानिसद्वारा लेख्न लाउनु भएको, मानिसलाई बोल्न लाउनु भएको पुस्तक हो। आमेन। भनेपछि हामीले के हेऱ्यौँ भने जस्तो परमेश्वरले चाहनुहुन्थ्यो त्यस्तै लेख्न र बोल्न लाउनु भएको पुस्तक चाहिँ के हो? बाइबल। आमेन। अनि यो चाहिँ मानिसबाट आएको होइन, यो सिधै परमेश्वरबाट आएको हो र अरू पुस्तकहरूभन्दा धेरै पुरै फरक छ, पुरै भिन्न छ। त्यसैले हामी यसलाई भन्छौँ पवित्र शास्त्र, पवित्र बाइबल। आमेन। तपाईँहरूको बाइबलको खोलमा के लेखेको छ? पवित्र बाइबल भनेर लेखेको छ, होइन? हो, पवित्र बाइबल भनेको चाहिँ यो अरू कुनै पनि पुस्तकहरूसँग नमिल्ने तर फरक, भिन्न, सिधै परमेश्वरबाट आएको, परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको चाहना, परमेश्वरले हामीलाई मानिस जातिलाई के लेख्न र के भन्न चाहनुहुन्थ्यो त्यही जस्ताको जस्तै हामी कहाँ मानिसद्वारा लेखिएर आइपुगेको पुस्तक चाहिँ बाइबल हो। हामी यति बुझौँ ल। अब हाम्रो निम्ति बाइबल किन खाँचो छ, किन फाइदाजनक छ, किन उपयोगी छ र किन हाम्रो निम्ति महत्त्वपूर्ण छ र किन जरुरी छ र किन खाँचो छ? निदाउनु भएको छैन नि? छेउमा कोही सुत्नु हुँदैछ भने गर्नुहोस् ल, गर्नुहोस् कि चिमोट्नु नचिमोट्नु फेरि भरे अहिलेको रिस भरे फेरि बोकेर दुखेपछि रिस उठ्छ नि त, होइन? चिमोट्दाखेरि दुख्छ, दुखेपछि रिस उठ्छ, रिस उठेपछि आज तपाईँले मलाई चिमोट्नु भोलि भनेर फेरि हुन सक्छ। चिमोटी चाहिँ नहाल्नुहोस्, गर्नुहोस् है, निदाउनु गर्नु। तपाईँहरू निदाउनु आँट्नु भएको छ भने एकछिन यो एकछिन एकैछिन, अब धेरै छैन। अब हाम्रो लागि बाइबल किन खाँचो छ, किन महत्त्वपूर्ण छ, अब अलिकति यहाँबाट हेर्छौँ है। यहाँ हामीले के हेऱ्यौँ भने परमेश्वरको प्रेरणाबाट आएको हो भनेर हेऱ्यौँ। परमेश्वरको प्रेरणा भनेको चाहिँ परमेश्वरले सिधै परमेश्वरले जस्तो चाहनुहुन्छ त्यस्तै चाहिँ मानिसमा बोल्न लाएर, मानिसद्वारा लेख्न लाएर हाम्रो सामु हामीसम्म आइपुगेको पुस्तक हो भनेर हामीले हेऱ्यौँ। अब यो किन खाँचो छ, यसले के काम गर्छ, यो हाम्रो निम्ति किन खाँचो छ हेर्नेछौँ ल। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। सबभन्दा पहिला चाहिँ हामीलाई के गर्दछ भने यसले सिकाउँदो रहेछ। आमेन। कोही पनि मानिसहरू सबै कुरा सिक्दैन जन्मिँदै, कतिवटा कुराहरू हिँड्न ओर्न कतिवटा कुराहरू सिक्छ, तर कैयौँ यस्ता कुराहरू छन् जीवनमा हामीलाई चाहिने, हामीले सिक्नै पर्ने, गर्नै पर्ने, जान्नै पर्ने, थाहा गर्नै पर्ने, बुझ्नै पर्ने, हामीले भोग्नै पर्ने ती कुराहरू चाहिँ संसारमा आएपछि हामीले सिक्नुपर्छ। त्यस्तै हामीलाई क्रिस्चियन जीवन जिउनको निम्ति, विश्वासी जीवन जिउनको निम्ति, विश्वासमा बलियो हुनको निम्ति, प्रभु को हुनुहुन्छ भनेर जान्नको निम्ति, परमेश्वरको शक्ति, सामर्थ्य, उहाँको उद्धारको योजना, उहाँको पाप क्षमा, उहाँले हाम्रो जीवनमा गर्न चाहनुभएका कामहरू, हाम्रो जीवनमा उहाँले राखिदिनु भएको योजनाहरू हामीले जान्नु आवश्यक छ। त्यसैले जब हामी बाइबल पढ्छौँ र सुन्छौँ अनि मात्रै हामीले यस्ता कुराहरू सिक्दछौँ। प्रार्थना गर्न तपाईँहरू एक्लै सिक्नु भएको हो जस्तो लागेन मलाई।
सुरुमा मलाई प्रार्थना गर्न लाउनु भएको थियो, प्रचार चाहिँ गर्थेँ म, तर प्रार्थना गर्ने एक ठाउँ लाउनु हो, जानेकै छैन। ढुक ढुक भएर मुटु ढुक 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 मुटु फुक फुक उफ्रेला जस्तो भयो मान्छेको छेउमा प्रार्थना गर्न लाउँदा कसो कसो। आमेन। अनि मैले तपाईँहरूलाई मेरो अनुभव, मेरो कुरा, मेरो ज्ञान बुद्धि सिकाएँ भने तपाईँहरूले कहिले पनि आत्मिक उन्नति पाउनुहुन्न। जब तपाईँले यो वचनबाट सुन्नुहुन्छ, सिक्नुहुन्छ, चाहे त्यो घरेलु सङ्गतिमा होस्, चाहे यस्तै आराधना सेवामा होस्, चाहे कुनै सभा सेमिनारमा होस्, वचनबाट सिक्यो, वचनबाट सुन्यो, वचन पढ्यो, अनि चाहिँ हामीले सिक्दछौँ। आमेन। त्यसैले गर्दाखेरि हामीलाई यो परमेश्वरको वचन अथवा पवित्र शास्त्रको जरुरी चाहिँ के छ भने हामीले सिक्नुपर्छ। हामी एकदम सिकिरहेछौँ। म पनि एउटा बाइबलको विद्यार्थी हुँ, पढाउनु रहर गर्ने एउटा बाइबल सामान्य तालिमहरू सिकाउन इच्छा गर्ने सामान्य शिक्षक हुँ, तर खासमा चाहिँ म बाइबलको विद्यार्थी हुँ, हजुरहरू जस्तै सिक्न खाँचो। अब अर्को सच्याउन, यहाँ के भनेको छ पर्खिनु ल, सिकाउनलाई अर्ती दिनलाई, त्योभन्दा दोस्रो अर्ती दिन। अर्ती दिनु भनेको चाहिँ अलिकति कतिचोटि मैले पनि लामो समयपछि मात्रै बुझेँ है। अर्ती दिनु भनेको चाहिँ के रहेछ भने प्रायः जसो अर्ती कसले दिन्छ तपाईँहरू हाम्रो घरमा? यहाँ बुवाहरू हुनुहुन्छ होइन, बुवाहरू जस्तो अलिक बुढो पाएकोले, अलिक केस फुलेकोले, अलिक अनुभव भएकोले, जो विषय चाहिँ उहाँले भोगेर अनुभव गरेर प्राप्त गर्नुभएको छ, अनि बाबु, छोरा, छोरी, भाइ, बहिनी यसो गऱ्यो भने ठिक हुँदैन है, यसो गर है, बुवाहरूले छोराछोरीहरूलाई अनि त्यसपछि नाता नातिनीहरूलाई के हुनुहुन्छ? अर्ती दिनुहुन्छ, हो कि होइन भन्नु त? अर्ती होइन बुवा, अर्ती। बाबु किन उहाँले चाहिँ के पाएको छ त? अनुभव भोगेर, दुःख भोगेर, ठक्कर खाएर, अनि ए हे यस्तो हुँदाखेरि त यस्तो पो हुँदो रहेछ त, मैले यस्तो काम बिगारेँ भने त यस्तो। अनि यो बाइबलले चाहिँ के गर्दो रहेछ भने हामीलाई, तपाईँले हेर्नु भने हितोपदेशको पुस्तक कतिजनाले पढ्नु भएको छ, कतिजनाले पढ्नुहुन्छ थाहा छैन, तर मैले प्राय पढ्ने चाहिँ गर्छु। अनि उपदेशकको पुस्तक पनि पढ्नुपर्छ। प्रायः जसो हितोपदेश र उपदेशकको पुस्तक चाहिँ अर्ती र बुद्धिको पुस्तक हो। आमेन। जो मान्छेले, मैले अलिअलि पढ्न थाल्दैछु भनौँ न केही समयदेखि, जो व्यक्तिले हितोपदेशको पुस्तक धेरै पढ्छ, जो व्यक्तिले उपदेशकको पुस्तक पढ्छ नि, त्यो मान्छेको बुद्धि हुन्छ अरे। कहाँ कतिखेर बोल्ने, कहाँ कतिखेर खाने, कहाँ कतिखेर नखाने, कहाँ कतिखेर बस्ने, कसरी जीवन जिउने, अनि त्यस के यो यसो गर्दाखेरि भविष्यमा के समस्या हुन्छ भन्ने कुराको अर्थ र उपदेश हितोपदेश र उपदेशकको पुस्तकले धेरै दिन्छ। अरू बाइबलको सबै खण्डहरूले पनि दिन्छ, तर यो पनि एकदमै महत्त्वपूर्ण छ। अनि बाइबलले हामीले के भन्छ? बाइबलले, पवित्र शास्त्रले हामीलाई अर्ती दिन्छ। आमेन। अर्ती दिन्छ। अनि मैले हजुरहरूलाई सम्झाउँदा, हजुरहरूले मलाई सम्झाउँदा मेरो अनुभवभन्दा पनि बढी चाहिँ बाइबलले के भन्छ, वचनले के भन्छ भनेरै सिकाउनुपर्छ। आमेन। अनि बाइबलबाट मैले हजुरहरूलाई सिकाएँ अथवा मैले हजुरहरूबाट सिकेँ, एक अर्काबाट सिकेँ भने चाहिँ त्यो चाहिँ परमेश्वरबाट आएको अर्ती हो। आमेन। त्यसैले गर्दाखेरि हाम्रो जीवनमा बाइबल पढ्नु, सुन्नु जरुरी छ, महत्त्वपूर्ण छ, खाँचो छ, लाभदायक छ। कहिलेकाहीँ तपाईँ यहाँ हाम्रो कतिवटा भाइ बहिनीहरू देख्छु है, उनीहरूको थुप्रो अरू जवानहरू भाइ बहिनीहरू मेरो साथी हुनुहुन्छ, जेनजी समूहको भाइ बहिनीहरू पनि। ती भाइ बहिनीहरू कतिचोटि त मभन्दा पनि धेरै कुरा बुझेको जस्तो लाग्छ क्या। अझ उहाँहरूको उमेरमा मलाई के पनि थाहा थिएन जस्तो लाग्छ है। अनि उनीहरू चाहिँ यसो देख्छु, उनीहरू वचनमा, वचन राम्रो पढ्ने, वचन सुन्ने, वचन पालना गर्ने त्यस्तो खालका मानिसहरू उनीहरू हुँदछन्। किन यसरी भए? किन उनीहरू यति सानो उमेरमा किन यति बुझक्की भए? किन यति ज्ञानी भए? किन यति साह्रो व्यवहारिक भए? किन यति साह्रो भद्र भए, शिष्ट भए भने उनीहरू चाहिँ वचनलाई पढ्ने, सुन्ने अनि पालना गर्ने प्रयास गर्दा रहेछन्। आमेन। निन्द्रा लाग्दैछ है, अब गर्मी सुरु भयो क्या हो है, अर्ती दिन्छ। त्यसले गर्दाखेरि हामीले बाइबलको खाँचो किन महसुस गर्छौँ? हाम्रो लागि अर्ती चाहिएको छ, अर्ती चाहिएको छ, उपदेश चाहिएको छ। आमेन। ज्ञानका कुरा, बुद्धिको कुरा चाहिएको छ। बुद्धि चाहिँ अनुभवबाट आउँछ। अनि यो बाइबल चाहिँ बुद्धिको पुस्तक हो, ज्ञानको पुस्तक हो। किनभने परमेश्वरलाई सबै कुरा थाहा छ। परमेश्वरलाई मेरो र तपाईँको हिजोको कुरा थाहा छ, अहिले म के गरिरहेछु थाहा छ, र भविष्यको कुरा पनि थाहा छ। अनि ती सबै कुराको लागि चाहिँ हामीले परमेश्वरको वचन, पवित्र शास्त्र पढ्नु, सुन्न खाँचो छ। आमेन। अब अर्कोमा चाहिँ के छ भने सच्याउनलाई, हेर्नुहोस् है, अब सकिहालेँ मैले, धेरै लामो जाँदिनँ। सच्याउनलाई यहाँहरूमध्ये कतिले काम बिगार्नुहुन्छ थाहा छैन, तर मैले चाहिँ जीवनमा थुप्रै कामहरू बिगारेको छु। गर्दा गर्दा पनि ढङ्गै पुग्दैन कि, बिग्रिहाल्छ। चाहे त्यो सेवाकाईको क्षेत्रमा होस्, चाहे व्यवहारिक क्षेत्रमा होस्, चाहे कुनै पनि कुराहरू थुप्रैचोटि बिग्रेको छ। बिग्रेर धेरैचोटि मैले दुःख पनि पाएको छु। कतिचोटि त मैले काम बिगारेको कारणले गर्दाखेरि, ढङ्ग नपुगेको कारणले गर्दाखेरि त्यसको अहिलेसम्म मैले दुःख पाइरहेको छु। किन एकचोटि बिग्रेपछि फेरि त्यो सच्याउन नमिल्ने हुन्छ कति कुरा, होइन? त्यसैले गर्दाखेरि सच्याउनलाई तपाईँ र मेरो बोली, कतिजना यहाँ फोहोर बोल्नुहुन्छ, कतिजना यहाँ सराप्नुहुन्छ, कतिजना यहाँ खराब आचरण गर्नुहुन्छ, कतिजना यहाँ खराब खानपिन गर्नुहुन्छ, कतिजना तपाईँ र मेरो जीवनशैली, बोली, वचन र व्यवहारहरू बिग्रिन्छ। त्यति बेला वचन पढेको छ भने ठ्याक्कै याद हुन्छ, ओहो राजकुमार के बोल्या, के सोचेको, कस्तो व्यवहार गरेको, त्यो सच्चा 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 यो भएन भएन भन्छ। यदि म पश्चातापको हृदय भएको मान्छे भने म फर्किन्छु। अब पश्चातापै नगर्ने मसँग त मेरो कामै छैन, होइन? पश्चाताप नगर्ने, जे गर्ने ठिक गरे भन्ने भने त अब त्यो कामै भएन। त्यस्तो मान्छेलाई त सच्याउनु सक्दैन। तर यदि म पश्चातापको हृदय भएको व्यक्ति छ भने चाहिँ मैले यो पढेर अथवा कसैबाट सुनेर मैले आफूलाई के गर्छु? सच्याउँछु। आमेन। तपाईँ र मेरो जीवनमा पनि त्यस्तो थुप्रै भुलहरू भएको छ। यहाँ बस्ने सबैजना गर्नुभएको छ केही न केही। त्यो तपाईँलाई कति थाहा पनि हुनसक्छ, कति थाहा भएर पश्चाताप गर्नुभएको छ, कति चाहिँ अब तपाईँलाई थाहा नहुन पनि सक्छ। तर भुल चाहिँ हामी सबैबाट भएको छ। तर कतिचोटि चाहिँ हामीले के गरेका छौँ? भुल गरेपछि हामीले सच्याएका छौँ, ओहो फेरि नदोहोऱ्याउने भनेर चाहिँ हामीले। अनि चाहिँ हाम्रो क्रिस्चियन जीवन फेरि अलि माथि आएको छ, अलि ईश्वरीय हुँदैछ, अलि परमेश्वरलाई मन पर्दो, अलि आत्मिक परिपक्वतामा हामी बढ्दै बढ्दै जान थालेका छौँ। सच्याउनलाई यदि तपाईँ र मैले गल्ती गरेछौँ भने हामीलाई सच्याउनुको निम्ति परमेश्वरको वचन खाँचो छ, लाभदायक छ। अब अर्को चाहिँ धार्मिकतामा तालिम दिन। धार्मिकतामा तालिम दिन भएको छोटकरी चाहिँ म के भन्छु भने, ईश्वरीय जीवन जिउन, पवित्र जीवन जिउन, पश्चातापपूर्ण जीवन जिउन, इसाई जीवन जिउन, परिपक्वतामा हुर्किन, एउटा आराधनामय जीवन जिउन, एउटा असल पास्टर बन्न, एउटा असल विश्वासी बन्न, एउटा असल अगुवा बन्न, एउटा असल ईश्वरीय आत्मिक व्यक्ति बन्नको निम्ति चाहिँ धार्मिकतामा तालिम दिनु, वचन पढ्ने, प्रार्थना गर्ने, पवित्र जीवन जिउने सिक्ने, सेवा सङ्गतिमा जाने, अनि वचनले जे गर भन्छ त्यो गर्ने प्रयास गर्ने, जे नगर भन्छ त्यो नगर्ने प्रयास गर्ने, अनि परमेश्वरको नापमा जाने, येशू जस्तै बन्दै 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 बन्दै, आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति सिक्दै सिक्दै पवित्र जीवन जिउन, ईश्वरीय जीवन जिउन, येशूको पाइला पछ्याउने, येशूको जस्तै जीवन जिउने चाहना गर्ने, येशूको जस्तै बोली वचन गर्ने, येशूले गरेको जस्तै सेवा गर्ने, येशूले जस्तै सत्य जीवन जिउने, येशूले जस्तै पवित्र जीवन जिउने, येशूले जस्तै बलिदानी जीवन जिउने। अनि परमेश्वरको बोलावट मेरो जीवनमा के छ, परमेश्वर मेरो जीवनमा इच्छाहरू के राखिदिनु भएको छ, मैले के गरेको प्रभु तपाईँ चाहनुहुन्छ भन्ने कुरा जान्दै बुझ्दै र अगाडि बढ्दै जान चाहिँ धार्मिकतामा तालिम दिनु। आमेन। त्यो चाहिँ मेरो ज्ञानले होइन, मेरो बुद्धिले होइन, तर तपाईँहरूको बुद्धिले होइन, तपाईँहरूको सरसल्लाहले होइन, मेरो सल्लाहले होइन, तर बाइबलको सल्लाहले, बाइबलको वचनले, बाइबलमा लेखेका कुराहरू, वचनमा बोलिएका कुराहरूले मात्र हामीलाई उचाइमा लान्छ, परिपक्वतामा लान्छ, हामीलाई एउटा पवित्र जीवन जिउन सहायता गर्छ, एउटा धर्मी जीवन जिउन हामीलाई मद्दत गर्छ। अनि ख्रीष्ट येशूको धार्मिकता, उहाँको पवित्रता, उहाँको पाप क्षमा, उहाँको दान, उहाँको क्षमादान, उहाँको वचनको बुझाइ, उहाँले हामीलाई भन्न खोज्नु भएको उहाँका योजनाहरू, उहाँले हाम्रो जीवनमा चाहनुभएका हाम्रो चालहरू चल्दै जानको निम्ति, असल पवित्र जीवन जिउन, एउटा परिपक्व जीवन जिउनको निम्ति चाहिँ यसले हामीलाई तालिम दिँदछ। आमेन। हामीले हेऱ्यौँ पहिलो नम्बरमा बाइबल के हो? यो पवित्र शास्त्र हो, पवित्र वचन हो, परमेश्वरबाट स्वयं आएको वचन। अनि दोस्रोमा हामीले हेऱ्यौँ यो किन खाँचो छ। सबभन्दा पहिला हामीलाई यसको किन खाँचो छ भन्दा सिकाउँछ, अनि अर्कोमा अर्ती दिन्छ, अनि अर्कोमा हामीले बिगारेको बेला सच्याउँछ। अनि चौथो नम्बरमा हामीले हेऱ्यौँ धर्मी जीवन, पवित्र जीवन जिउनको निम्ति हामीलाई यसले तालिम दिँदछ। अब यति गरिसकेपछि यसको फल चाहिँ के हुन्छ त? यसको परिणाम के हुन्छ त? हजुरहरूले अब यसले चाहिँ के भने हाम्रो जीवनमा छर्ने काम भयो, बिउ छर्ने काम, परमेश्वरको वचन छर्ने काम भयो। अब उत्पादन के आउँछ त? फल के आउँछ त? अब जस्तै यहाँ तलतिर बारी छ है, यहाँ रोपेर रोपेर काउली खोले रोपेर दुःख दुःख गरेर गोडमेल गर्यो होइन, घामबाट बचाउने विभिन्न किसिमले आफ्नो समय पुगेपछि काउली, बन्दाकोपी, सागसब्जी हल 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 आउँछ। त्यस्तै अब यति गरिसकेपछि हाम्रो जीवनमा फल के आउँछ त? 17 पदमा हेरौँ ल, सिम्सन सर पढिदिनुहोस् त। अब ननिदाउनु सकेँ मैले, अन्तिम हो एउटा मात्रै। दुखी गरिबहरूको सेवा गर्नेछ, सामाजिक सेवा गर्नेछ, कति छ कति छ नि सेवा होइन। सुकर्म, सुकर्म भनेको के हो? सुकर्म भनेको के हो हजुर? असल काम, भलाइको काम, भलो काम, राम्रो काम, हुँदो काम, मन पर्ने काम, परमेश्वरलाई मन पर्ने काम। यी सबै कामहरूमा चाहिँ परमेश्वर जन के हुन्छ अरे? पूर्ण रूपमा भनेपछि पुरा पुरा सुसज्जित भनेको चाहिँ सजिएको हुन्छ, भरिएको हुन्छ, तयारी हुन्छ। सुसज्जित भनेको चाहिँ एउटा तपाईँले लडाइँमा जान लागेको सेना र प्रहरीलाई देख्नुभयो भने के हुन्छ? उसको हेलमेट हुन्छ, छातीपाता हुन्छ, जुत्ता हुन्छ, अनि यहाँ पेटी कसेको हुन्छ, अनि यहाँ उहिले उहिले तरवार बोक्थ्यो, अहिले गन बोकेको हुन्छ, यहाँ ढाल लगाएको हुन्छ, पुरा तयारी। अब लडाइँमा जानको निम्ति तयारी। अब जस्ट शत्रुको आक्रमण भयो भने यहाँ ठोकिएर त्यो गोली बारुद के केहरू यता फर्किहाल्छ होइन, यहाँ हान्यो भने पनि ट्वाङ्ग गर्छ, हेलमेटले छेकिहाल्छ, जुत्ता लाएकै छ, पेटी कसेकै छ, तयारी। हो यस्तै अब चाहिँ यति गरेपछि प्रभुको वचनबाट सुसज्जित भइसकेपछि चाहिँ हामी तयारी हुन्छ। अनि सुसज्जित भएर सिद्ध हुन्छ भनेको सिद्धतातर्फ परमेश्वरलाई मनपर्ने ईश्वरीय अनि पवित्रताको उचाइमा, परिपक्वताको उचाइमा। त्यति बेला चाहिँ हाम्रो अनि अब पहिले विश्वास गर्नुभन्दा अगाडि र अहिले तपाईँले विश्वास गरिसक्नु भएपछिको जीवन कतिको बदलाव आएको छ। मैले 28 वर्ष भयो विश्वास गरेको, 2026 भनेको 28 वर्ष लाग्यो है। त्यो समयको सोचाइ अनि विश्वास गरिसकेपछि 5 वर्ष पछाडिको सोचाइ अनि आजभन्दा 10 वर्ष अगाडिको सोचाइ र गराइमा मेरो अलिकति परिपक्वता आएको छ। धेरै आउनुपर्ने, आउनु चाहिँ यति धेरै माथि पुग्नुपर्ने त त्यति साह्रो चाहिँ आएको छैन, तर कम्तीमा पनि अलिअलि चाहिँ आउँदैछ। तपाईँले जाँच्नु भएको छ? म चर्च जान थालेपछि, क्रिस्चियन भइसकेपछि मेरो बोली वचन, मेरो सोच, मेरो दैनिकी, मेरो लाउने कुराहरू, खाने कुराहरू, सम्पूर्ण मेरो जीवनशैली, चरित्र, आनी बानीहरू बदलिँदै बदलिँदै जाँदैछ, परिपक्व हुँदै जाँदैछ, ख्रीष्ट येशूलाई मनपर्ने हुँदै जाँदैछ। परिपक्वतामा हामी बढ्दैछौँ, अलिक बलियो बलियो हुँदैछौँ, अलिक मजबुत हुँदैछौँ, परमेश्वरलाई अलिक मनपर्ने, मानिसहरूलाई पनि मनपर्ने हुँदैछौँ। कहिलेकाहीँ के हुन्छ भने विश्वास गर्यो, आयो, निको हुनु मात्रै होइन। कोही विश्वास गरेपछि धनी भइन्छ भनेर सुनेर पैसा हुन्छ कि भने के के को उल्टै पैसा दिनुपर्ने छ भन्ने मात्र 10 वर्षसम्म पनि कहिले धनी भएन, कहिले धनी, कहिले रोग निको भएन, कहिले रोग निको भएन, कहिले घर बनाएन, कहिले गाडी किनेन अथवा कहिले सुख पाएन भने मात्र सोचिरहेको हुन्छ। तर उसको आत्मिक जीवन चाहिँ सुधार भएको हुँदैन। तर हामी चाहिँ त्यतिको लागि मात्रै, त्यो त प्रभुले दिनु नै हुन्छ, निको पनि पार्नुहुन्छ, धन सम्पत्ति पनि दिनुहुन्छ, उन्नति प्रगति पनि हुन्छ नै। तर त्योभन्दा बढ्ता कुरो चाहिँ आत्मिक परिपक्वता, आत्मिक उचाइ। तपाईँ र मेरो बोलीचालीमा, तपाईँ र मेरो जीवनशैलीमा, तपाईँ मेरो काम गराइमा, तपाईँ र मेरो सङ्गत गराइमा, तपाईँ र मेरो लुवाई खुवाइमा आजभन्दा 10 वर्ष अगाडि मलाई कसैले देख्दा यो राजकुमार जहिले त 10 वर्ष अगाडि पनि त्यस्तै फ्याफ्या फ्याफ्या गर्ने खालको चाहिँ अहिले पनि त्यस्तै रहेछ भन्यो भने म कस्तो हुन्छ भन्नु त? तपाईँलाई त्यसो भन्यो भने कस्तो लाग्छ? मलाई त्यसो भन्यो भने अनि मलाई के हेत्तेरी, मैले के सोच्नु पऱ्यो, म त बढेकै रहेछु त, म त आत्मिक परिपक्वतामा उभेकै रहेछु त, सुसज्जित भएकै रहेछु भनेर मैले के गर्नु पऱ्यो? आफूलाई जाँच्नु पऱ्यो। अनि फेरि वचन पढ्नु थाल्नु पऱ्यो, सुन्नु पऱ्यो अरूबाट, होइन? म धेरै अरूबाट सुन्न चाहन्छु, सुनेर ओहो यसो पो रहेछ त, है हुँदैन भनेर फेरि सच्याउँदै सच्याउँदै आफूलाई तालिम दिँदै अगाडि लानु पऱ्यो। अनि यसले चाहिँ के गर्दछ त? हामीले फेरि के गर्छ? सिकाउने, सच्याउने, अर्ती दिने र धार्मिकतामा तालिम दिनेले चाहिँ हामीले के गर्दो रहेछ भने सिद्धतातर्फ लाँदो रहेछ, परिपक्व बनाउँदो रहेछ। हाम्रो जीवनमा परमेश्वरको जस्तै जीवन मानिसहरूले देख्ने रहेछन्। आमेन। केही कुरा आज बुझ्नुभयो? सबभन्दा पहिला बाइबल के हो? परमेश्वरको वचन हो, परमेश्वरको प्रेरणाबाट हो। एकमात्र यस्तो पुस्तक हो जो योसँग दाँच्ने कोही पुस्तकै छैन संसारमा, त्यो सिधै परमेश्वरबाट आएको भन्ने कुरा। अनि यो चाहिँ किन हामीलाई खाँचो छ? यसले सिकाउँछ, अर्ती दिन्छ, सच्याउँछ, धार्मिकतामा तालिम दिन्छ। त्यसपछि हामीले यसले चाहिँ के गर्छ त? हामी सिद्धतातर्फ बढ्छौँ, परिपक्व हुँदै जान्छौँ, ख्रीष्ट येशूको मनपर्दो र परमेश्वरको नापतर्फ दैनिक रूपमा बढ्दै जानेछौँ। आमेन। अनि हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनेछ। हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यो सुन्दर आशिषमय समयको लागि। तपाईँ महान प्रभु, महान कृपा र अनुग्रहको धनी। आज हामीलाई तपाईँ परमेश्वरले दोस्रो तिमोथी 3:16 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनका लागि लाभदायक छ, ताकि हरेक उहाँका जनहरू हामीहरू सुसज्जित हुन सकौँ र सिद्ध हुन सकौँ, परमेश्वरको नापमा बढ्दै जान सकौँ, येशू जस्तै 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 बन्दै जान सकौँ, ताकि सबै कुराबाट तपाईँलाई महिमा भएको छ। आज हामीलाई बनाउनुहोस्, वचन सुन्ने मन दिनुहोस्, सबैलाई वचन सिक्ने हृदय दिनुहोस्। सबैभन्दा जीवनको महत्त्वपूर्ण कुरो परमेश्वरको वचन हो। वचन सुन्नु हो, सिक्नु हो, पालन गर्नु हो र पवित्र शास्त्रबाट जीवनलाई एउटा तपाईँको नापसम्म पुर्याउनु हो भन्ने सत्यता तपाईँको छोराछोरीको हृदयमा, मेरो हृदयमा रोपिदिनुहोस्। आज जतिजनाले वचन सुन्नुभएको छ, कम्तीमा पनि एउटा न एउटा कुरा उहाँहरूको जीवनमा रोपिएको छ, गाडिएको छ र एक दिन पलाउनेछ र यो फलवन्त हुनेछ, विश्वास गर्दछु। धन्यवाद छ प्रभु, तपाईँको उपस्थितिको लागि। तपाईँका छोराछोरीहरूले वचन सुन्ने यो समयमा धैर्यता गरिकन उहाँले तिर्खा र तृष्णाको साथ सुन्नुभयो। उहाँलाई प्रशस्त आशिष दिनुहोस्। धन्यवाद, महिमा तपाईँलाई, बिन्ती येशू प्रभुको नाममा। आमेन। जय मसीह सबैलाई।